हेलो एभ्रिवान, सबै चामलिङ ब्लग्समा फेरि पनि स्वागत छ आजको यस भिडियोमा। अनि आज विशेष गरेर मदर्स डेको यहाँलाई शुभकामना दिन चाहन्छु। मेरो 2K, लगभग 2K YouTube family मेम्बरहरूलाई धेरै धेरै मदर्स डेको शुभकामना। Happy Mother's Day all of you. अनि आज मात्र मेरो च्यानलमा जो जतिजना जोडिनु हुँदैछ भने welcome to my channel. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला है त। अनि हुन्छ, आजको भिडियो सुरु भइसकेको छ। अनि सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ इन्जोय गर्नु होला है त। आज मोमो खाने योजना छ मदर्स डेमा, मदर्स डेको स्पेसल। अनि यो अक्सा के हो, लसुन होइन हौ, प्याज हौ।
प्याज।
अनि यो घरकै अर्ग्यानिक प्याज हो, अलिक मसिनो मसिनो फलेको छ यसपालि चाहिँ। अनि
तर धेरै फलेको छ।
अँ, धेरै फलेको छ हो र, अनुहार चाहिँ देखाउनै भागिहाल्छ त हौ। अनि यो अब केलाउँछु म चाहिँ। अनि किमा सिमाहरू सबै एकछिनमा गर्ने हो। अहिले त बिहानै छ नि त, 7:30 मात्रै। यो त अलिक मसिनो मसिनो छ, अर्को उता ठुल्ठुलो भएको छानेर गर्नुपर्छ होला। अनि यस्तै छ। मैले ठुल्ठुलो ठुल्ठुलो प्याज चाहिँ केलाएर यति काटिसकेँ। अनि यहाँनिर छ यो प्याजको छिल्काहरू। यहाँ यो प्याजको छिल्काहरू चाहिँ म सबै फाल्दिनँ, मैले यहाँ अलरेडी पनि यहाँ राखेको छु जगमा। अनि यो प्याजको सबै छिल्काहरूलाई फेरि म यहीँ नै राख्छु। अनि यो चाहिँ म लिक्विड फर्टिलाइजर बनाउँछु फुलहरूको लागि। यहाँ हेर्नुहोस् मेरो हालत कस्तो भएको छ, आँसु आँसु भएको छ प्याज केलाउँदाखेरि है। अब लगभग प्याज पनि केलाइसकेँ। अब चाहिँ हामी बिहानको खाना खान्छौँ। अनि यो मोमो चाहिँ बेलुकीको लागि मात्रै बनाउने हो। 2-3 बजीदेखि चाहिँ स्टार्ट गरिन्छ बनाउनको लागि। हामीसँगै रहनुहोला। अक्सालाई चाहिँ फुलमा पानी लाउनु मन लाग्यो अरे। लु है लु, लगाऊ है लगाऊ। अब भित्र लाउन खोज्दै थियो, भित्रको फुलमा अहिले फेरि तातो घामले मर्छ भनेर लु बाहिर लगाऊ भनेको लाउँदैछ। लु त्यसरी हो लाएको। यहाँ चाहिँ फुलहरू मजाले नै फुलेको छ, भन्दा पनि अलिअलि झारै झार छ यता यता। अँ हो।
यो किन, यो फुल कुन फुल हो?
त्यो के पो हौ, चाँदनी, चाँदनी,
चाँडानी भनेको?
चाँदनी फुल, चाँदनी। त्यो फुलको नाम चाँदनी हो। सकेको? ए हुँदैन, फुट्छ त्यहाँदेखि फाल्न त। म चाहिँ अलिकति एकछिनमा मोमोको लागि चाहिँ धनियाँ टिप्नु जानु पर्यो। अलिकति बाटोमा जाँदा जाँदै हाम्रो अलिअलि फलेको छ कि देखाउनु पर्यो, छ कि होइन, छ फलेको। लेडी फिङ्गरहरू फल्दैछ। अघि निकै नै थियो, अघि आमाले टिपेर छिमेकी छेमालाई दिइपठाउनु भएछ। यसरी अलिअलि हामीले डेली नै टिप्छौँ। यो भेन्डी चाहिँ अब यत्रो यत्रो भएपछि टिपेर खाइहाल्नुपर्छ नि त, नत्र भने चाहिँ फेरि त्यो छिप्पिहाल्छ। त्यही भएर अलिअलि हुन्छ, टिप्दै खाँदै टिप्दै खाँदै गर्दाखेरि थुप्रै थियो। अहिले चाहिँ यस्तो रहेछ है, अलिअलि छ, यसरी फल्दैछ। आफूलाई खानाको लागि चाहिँ प्रशस्तै हुन्छ। परसम्मै छ बोटहरू, होचो होचोमै फलेको छ, त्यही भएर यता पनि छ। अब म धनियाँ टिप्न जान्छु। यसरी लट्टे सागहरू पनि छ। लट्टे सागहरू चाहिँ त्यति आजकल खाएको छैन। ए नि त बिहान पानी लाउनु भएको रहेछ, कस्तो नराम्रो भइरहेछ। बिहान पानी लाउनु भएको रहेछ, त्यही भएर सितै सितै रहेछ। अब यो पछुवा धनियाँ हो लास्टको, त्यही भएर खासै राम्रै छैन रहेछ धनियाँ पनि। ए आजलाई चाहिँ पुग्छ मजाले नै। यो सबै लान्छु राम्रो राम्रो जति चाहिँ। यो अनि मजाले केलाउने हो, लगेर सबै नै लग्छु भएको जति। पल्लो साइडमा पनि थियो, सबै छिपिहाल्यो। इस, अलिअलि छ, भएको जति चाहिँ सबै लानु पर्यो आज मोमोमा खानको लागि। मैले यति टिपिदिएँ, अब गएर केलाउनुपर्छ, यसलाई मजाले धुनुपर्छ, केलाउनुपर्छ। हामी चाहिँ हवाई चोकभन्दा अलिक तलतिर पशुपति चोकतिर किमा लिन जान आँटेको। अर्पण रक्षा चाहिँ यहाँनिर छ। खै छोरा अर्पण, म चलाउँछु, ट्रिपल चलाउँछु भन्दैछ, डरै लाग्छ। यता हेर त।
जान आँटेको। अलिक उता अलिक उता लैजाउँ त, लु त्यहाँदेखि अलिक परतिरदेखि बिस्तारै लैजाउँ। पिपल त डरै लाग्छ। कुदा घरकै लुगा लगाएर लखर लखर जान आँटेको हामी सबैजना। यहाँदेखि अलिकति त हो तलतिर, त्यही भएर रोक त्यहाँ।
हामी हवाई चोक पुगेर आएको ल।
हवाई चोक होइन, यहाँ तलतिरसम्म छेउछेउ स्पिड नकुदाउ ल।
त्यो धारा पानी खाने ठाउँ छ नि त्यहाँ, त्यहाँ पर्खिरहन्छु है त।
अँ ल पर्खिरहनु ल, म आइहालेँ नि फेरि, छेउछेउ नि। गयो केटाकेटीहरू। अब मलाई चाहिँ डरै लाग्छ दिनु ओर्न पनि, के गर्नु हुन त अब यत्रो भइसक्यो, 13 वर्षकोले त मजाले कुदाइ नै हाल्छ, त्यही पनि है डरै लाग्छ नि त आमाको मन चाहिँ। त्यही भएर म हिँड्दैछु लखर लखर। उनीहरू त्यहाँनिर आयुर्वेदिक चोकमा चाहिँ पर्खिन्छु भनिराखेको छ, म चाहिँ लखर लखर हिँड्दैछु यहाँनिर। खै स्कुटर यहाँ पर ल्याउ चाबी गिफ्ट
कहाँसम्म जाने अब?
तल देऊ त,
अब म हवाई चोकमा जान्छु, आउनु है त।
ल्याउ लु अक्सा, लु चलाउँ जाउँ, लु स्टार्ट गरिदेऊ, म चलाउँछु तलदेखि सर। आऊ यता। पर्कको किमा लानु भनेको अलिकति पर्क चाहिँ आज बन्द रहेछ, अनि अब चिकनको लानु पऱ्यो यहाँ माथिदेखि। पशुपति फ्रेस हाउस एकदमै राम्रो क्वालिटीको पाउँछ नि त चिकनहरू, अनि म चाहिँ जहिले यहीँ लान्छु। अनि आज चाहिँ किमा लानुको लागि पनि यहाँ आएको। आऊ छिटो अर्पण। हामी चाहिँ भर्खरै आइपुग्यौँ किमा सिमा लिएर पशुपति चोकदेखि। आउने बित्तिकै केटाकेटी चाहिँ हातखुट्टा नधुने यता साइकल सिटमा हाल्यो। फुल चाहिँ फुलि नै राखेको छ। कति समय भयो तपाईँहरूले हेरिसक्नु भएको नि त अगाडिको नि भिडियोहरू, यत्रो समय भइसक्यो भिन्का फुलेको फुलेकै छ। नामै सदाबहार, त्यही भएर सदाबहार सुन्दरता दिने रहेछ क्या यो भिन्काले चाहिँ। हेर्नुहोस् न कति मजाले फुलेको, महिनौ भइसक्यो फुलेको।
अनि त्यस्तो त्यो त तपाईँ मलाई सिकाउनु नि।
अँ है अँ चोट लाग्ला है अर्पण, ल बहिनीलाई तरिका सिधेर आऊ है, म गएको भित्र। कति कुदाउँदो रहेछ देखाउँछ है त। नडराउ अरे एकछिन है, म देखाउँदैछु। बिस्तारै नडराई, स्पिड होइन। यो त कुदाइहाल्छ नि, यो अलिकति ठुलो छ।
साइकललाई छोड्ने होइन।
अँ अलिक ठुलो छ अन्त र पनि कुदाइहाल्छ। लु कुदाऊ है त। अँ स्पिड चाहिँ नकुदाउ न है। फेरि लास्ट एकचोटि कुदाउने अरे, अलिकति त लडिहाल्यो। बिस्तारै बिस्तारै अर्पण, धेरै नकुद न उयो गर्दैन, सिधा सिधा बनाऊ हेर्न। लु रोक रोक बिस्तारै। अब सिक्छन् होला केटाकेटीहरू, अब पस्छन् होला उनीहरू पनि। म पनि पसेँ है त, पस्ने अघि नै घरभित्र पस्छु भन्दै फेरि निस्किहालेँ। मेरै लुगा घरकै काम गर्दा चाहिँ लगाएर म त हिँड्दै यहीँ त्यहाँ पनि कति फेरिराख्नु होइन, झ्याउ लाग्छ मलाई त। त्यही भएर अब भित्र पस्छु अनि यताउता गर्छु। एकछिन पछाडि किमा मलेर राख्छु, यतापट्टिबाट पस्छु है त। किमा मलेर राख्छु। पकाउने भनेको त 2 बजे कति 2:30 बजे 3 बजीतिर त हो। गार्डनबाट पसौँ न त। अलिकति देखाइहाल्नु पर्यो। यो वाला मेरो अलरेडी थियो नि त, हिजो चाहिँ मैले मलजल गर्नको लागि यहाँ कटेरामा लिएको, मेरो यो सिडीमा राख्ने हो। फेरि ल कुदाएर आऊ, एकचोटि कुदाऊँ भन्दैछ अझै। यहाँनिर अलिकति फुल देखाउनु मन लागेर। हेर्नुहोस् है कति मजाले भुइँमा पनि मोसरोस र पोटुलाकाहरू फुलिरहेछ। यो मोसरोस हो, मोसरोस। ए पोटुलाका भन्ने यो हो। मोसरोस सेतो कलरको पनि छ यहाँ, थुप्रै कलरको छ भुइँमा, बिटिटिटिटिटी फुलेको छ। पर देखिन्छ हाम्रो यहाँदेखि। केटाकेटीलाई लुगा धुन दिइराखेको छु, को नुहाइ चाहिँ सक्यो होला, लुगा धुँदैछ यहाँ। अर्पणले यहाँ लुगा धुँदैछ।
यहाँ चाहिँ हाम्रो मेनुले लुगा धुने ठाउँ हो, मतलब हातले धुने, हातले। वासिङ मेसिन छैन, वासिङ मसिनको अहिले नै जरुरत छैन पनि, होइन त अर्पण? कचाक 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 धुँदैछ।
पिङ्क कलरको बट्टा नै उडायो।
फेरि तिमीले चाहिँ के लिएर आएको?
पिङ्क कलरको बट्टा नै उडायो।
उनी नै।
ए हो र,
त्यसलाई कि तपाईँको छेउ राख्नु ल, म यहाँ चुन्टीहरू टिप्छु।
हो र। ओ यो साइडमा भरे यो साइडमा सुकाउनु है लुगा। यो साइडमा ज्याक छ, एकछिन एकछिन ज्याक यहाँ सुकिन्जेल यहीँ बस्छ। हस्। ए अक्सा, वा साँच्ची यहाँ आऊ त, यहाँ देखाइदेऊ त, तिम्रो कला देखाइदेऊ न यहाँनिर।
आज म तपाईँहरूलाई कराटेको कलाहरू सिकाउनु आँटेको छु। मेरो नाम हो अक्सा राई।
ओके।
म बस्छु इटालीमा। म आज तपाईँलाई फर्स्टमा किक देखाउन आँटेको छु।
ओके। ओके, अनि त्यस पछाडि अरू केही छ देखाउने?
यो छ देखाउने
ओके, यसलाई चाहिँ के भन्छ, के हो यसलाई?
लाइट।
स्लाइड।
स्ट्रेचिङ।
ए स्ट्रेचिङ पो अरे, स्ट्रेचिङ अरे। ओके छ त, लु उठ्नु। के भयो? हावाले हरर कपाल पनि बनाउँदैछ।
आम्मामा, यो त म धुन सकिनँ, जाँदै जाँदैन होइन।
हो र?
के
छोडिदेऊ न, त्यतिकै सुकाइदेऊ, घर बस्दा लाउने लुगा हो।
देखाउनु त?
यी मैलो।
ओके ओके, छोडिदेऊ लु, त्यस्तै हो। ज्याक सुक्दैछ है, चिसै छ अहिले त। लुगा अर्पण सुकाउनु लुगाहरू नगर न, नजिस्काउन फेरि। अहिले चाहिँ 11:40 भइसकेको रहेछ। म कतिखेर रेस्ट गर्नु हो, अनि भरे मोमो बनाउनु पर्ने, धप्पेरी हुने पर्यो अर्पण मलाई त।
हामी पनि छौँ।
तिमीहरू पनि छौ, अनि तिमीहरूले सघाउँछौ त?
खाना चाहिँ सघाउँछ।
छ्या, खाना चाहिँ सघाउँछ अरे हो। फेरि तिमीलाई चाहिँ के भयो? खाना सघाउँछ अरे अर्पणले चाहिँ। लु अक्सा दिइहाल, यहाँ चेप्ने अलिक मिलेको छैन है, अलिक मजाले खै हावा चलेको चलेको छ।
हँसा।
लु
हावाले आँखा पनि पोलिरहेछ।
अँ त्यो त हो,
आँखा कसरी पोल्छ?
त्यही त, हावाले कसरी आँखा पोल्छ यहाँ, हुरुरु कपाल चाहिँ।
घामले क्या यस्तै गरेर गरेर पनि हुन्छ।
ए घाम त त्यति छैन है, त्यति साह्रो घाम त छैन है। घरको लुगाहरू अघिको। यी हाम्रो मामुले त अहिले यो तरिकाले पो लसुन त राखेर सागमा राख्नुभएको छ है मामुले साथीहरू। अनि यता पनि छ, यता पनि छ, यता भुइँमा पनि छ, बोरातिर पनि होला। हामीले चाहिँ चिकनको मोमो बनाउन थालिसक्यौँ। यहाँ चाहिँ किमा त्यति सक्यो। यो सानो मोमोको पोटमा कति 3 भाँडा चाहिँ बनाइसक्यौँ, एउटा दुईवटा 3 मक्टु बनाइसक्यौँ। अनि अब अझै कन्टिन्यू बनाउँदैछौँ। यति हुँदैछ। यता मामुले चाहिँ बेल्दै राख्नुहुँदैछ सधैँ जस्तै। यहाँनिर म चाहिँ भुइँमा बसेर गर्नुहुँदैछ। म चाहिँ यहाँनिर यसरी डम्पलिङ बनाउँदैछु। अनि अब मक्टुमा पानी पनि तताउने हो। अब तताएपछि चाहिँ पकाउनु पनि थाल्ने। तपाईँहरूले देखिसक्नुभयो, हामीले 3 मक्टु चाहिँ बनाएर सकिसक्यौँ। अब बनाउन बाँकी छ, टन्नै बनाउनु बाँकी छ। हामी सधैँ नै थोरै नै अहिले फ्यामिली मेम्बर, फिलहाल अहिले थोरै नै फ्यामिली मेम्बर भए पनि धेरै मोमो चाहिँ बनाउँछौँ। अनि लगभग 3 मक्टु चाहिँ सकिसक्यौँ। अब अझै धेरै बाँकी नै छ। अब हामी कन्टिन्यू बनाउनेछौँ है त। अघि एक लट चाहिँ निकालिसकेँ, अब यो दोस्रो लट हो। यो चाहिँ लास्ट लट पाक्दैछ मोमो, लास्ट लट आजको लागि। मोमो पनि लगभग पाक्न लागिसक्यो, लास्ट लट पाक्दै गरेको हेरिसक्नुभयो। अबको काम भनेको चाहिँ मेरो सुँगुरलाई चारो दिने हो। त्यहाँ सुँगुरहरू कराउन थालिसक्यो। अनि त्यस पछाडि फुलमा पानीहरू लगाइसकेपछि चाहिँ आजको काम सकिन्छ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दछु। Thank you very much. फेरि पनि अब आउँदो भिडियोहरूमा यसरी नै भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।